अहिले बिहानको 7 बजेको छ। अहिले चाहिँ म कुखुराको दानाको भाँडा झार्दैछु। यसरी कुखुराहरूले बिहानै 7 बजे दाना खाने गर्दछ। यो चाहिँ भालेको, यो भालेको पनि झार्दैछु, दानाको भाँडा झार्दैछु बिस्तारै। यसरी भालेको लागि छुट्टै दाना, छुट्टै त्यो छेउको जति सबै भालेको, यो सबै पोथीको लागि। यो चाहिँ बिहान 7 बजेको समय हो। यो चाहिँ कुखुरालाई दाना दिँदै गरेको अवस्था हो। र मेरो बिहानको काम भनेको कुखुरालाई दाना दिने र पानीहरू कतै बिग्रेको छ भने हेर्ने। र यो कुखुराहरूले पाखामा अन्डा पार्ने गर्दछ र पाखामा पारेको अन्डालाई टिप्ने काम हो। त्यो छेउमा भालेले दाना खाइरहेको छ। र मेरो बिहानको काम यसबाट पानी कतै लिक भएको छ कि पानी कतै बिग्रेको छ कि भनेर हेर्ने हो। यसबाट बिहान पक्कै पानी आउँदाखेरि यसबाट पानी चुहिन सक्छ। त्यो पानी चुहिएछ कि चुहिए छैन भनेर हेर्ने र कुखुराहरू मरेको छ भने झिक्ने मेरो बिहानको काम हो। यसबाट अहिले दाना झरिरहेको छ। यो पाइपबाट दाना झरिरहेको छ। यो अहिले चाहिँ कुखुराले दाना खाइरहेको छ। यो पानी चाहिँ एकछिनपछि दाना खाइसकेपछि खाने गर्दछ र यिनीहरूलाई चाहिँ दिनको एकचोटि मात्रै दाना दिने गर्दछ। पोथीको लागि चाहिँ 1385 किलो एक दिनमा 1385 किलो दिन्छ भने भालेको लागि 116 किलो दिनको भाले 1000 रहेको छ भने पोथी चाहिँ 9000 पोथी रहेको छ। यिनीहरूलाई चाहिँ अहिले दिनको एकचोटि मात्रै दाना दिने गर्दछ। अहिले भालेले दाना खाइसकेको छ। यो अहिले करिब बिहानको 9 बजेको छ। भालेले दाना खाइसकेपछि चाहिँ यसलाई उठाउने गरिन्छ। यो भालेको टाउकोले नभेट्ने गरेर उठाइन्छ र पोथीले अझै पनि दाना खाँदै गर्दैछ। पोथीले चाहिँ करिब 11 बजे मात्रै सिद्ध्याउने गर्दछ दाना खाएर। दाना 11 बजे खाइसकेपछि मात्रै दानाको भाँडाहरू पोथीको पनि सबै उठाइन्छ। अहिले अब यिनीहरूले दाना खाइसकेपछि अब भोलि बिहान डाइरेक्ट भोलि बिहान 7 बजे दाना दिने गरिन्छ।